जिल्ला कमिटीका सहयोगका कमरेडहरू, उपस्थित वडा कमिटी, नगर कमिटीका सम्पूर्ण कमरेडहरू, यस टोलका आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, अग्रज कमरेडहरू, वडा कमिटीका जनप्रतिनिधि कमरेडहरू, सबैलाई म हार्दिक हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। वास्तवमा मैले कार्यक्रमलाई ऐतिहासिक भने, किन ऐतिहासिक भन्ने कुरामा अलिकति म तपाईँहरूलाई प्रश्न चाहन्छु। नेपालमा मुख्य गरेर दुईवटा कम्युनिस्ट पार्टीहरू पछिल्लो दशकमा विकसित भएर आए। एउटा नेकपा माओवादी केन्द्र, अर्को नेकपा एमाले। यो पार्टीहरू हिजो विगतमा लामो समयबाट छुट्टा छुट्टै धारामा अगाडि बढेका थिए। नेकपा एमाले शान्तिपूर्ण जनसङ्घर्षको माध्यमबाट यो देशमा परिवर्तन ल्याउन सकिन्छ भनेर अगाडि बढेको थियो। नेकपा माओवादी यो देशमा शान्तिपूर्णबाट होइन, अब सामन्तवादी राजतन्त्र जो जनताको छोरा नभएर बाबुको छोरा राजा हुने, अनि त्यो छोराको फेरि छोरा राजा हुने, छोरी राजकुमारी हुने, बिहे गरेर ल्याएर रानी हुने, यस्तो खालको जुन व्यवस्था थियो त्यसलाई बन्दुकको नालबाट मात्रै फाल्न सकिन्छ भनेर जनयुद्धमा गयो। नेपालका हजारौँ दिदीबहिनीहरू पनि घरको चुलो चौको छोडेर बन्दुक बोक्नतिर लागे। यसरी दुईवटा छुट्टा छुट्टै धारामा पार्टीहरू अगाडि बढे र त्यसरी बढ्दै जाँदाखेरि फेरि माओवादीले पनि बन्दुककै नालबाट मात्रै सबै सत्ता कब्जा गर्न सकिन्छ त भन्दाखेरि लड्दै गइराखेको स्थिति, यता शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट मात्रै परिवर्तन हुन्छ त भन्दाखेरि त्यो पनि नभइरहेको स्थितिमा 62-63 सालको जनआन्दोलनको वातावरण बन्यो र त्यो जनआन्दोलनमा सात राजनीतिक दल र तात्कालीन जनयुद्धमा भएको माओवादी पार्टीबीच एउटा सहमति बन्यो र त्यो सहमतिका आधारमा यो देशमा सङ्घीय गणतन्त्र आयो। आजको दिनमा तपाईँ हामी यो देशको राष्ट्रपति नहौला, यो आन्दोलनको उपलब्धिको रूपमा यो देशको प्रमुख जनताको छोराछोरी हुने दिन आयो। तपाईँ हामीले देखेको कुरा यही हो। र अब तपाईँ हाम्रो छोरा नातिनी हुन सक्छन् राजनीति गर्दै गयो भने। यो स्थितिमा आइपुग्दाखेरि फेरि दुईवटा कम्युनिस्ट पार्टीहरू एक आपसमा लड्ने भिड्ने त हुने नै भयो। हामी पनि यही चोकमा कहिले नेकपा एमालेको कार्यक्रम भयो यहाँ, कहिले नेकपा माओवादी केन्द्रको कार्यक्रम भयो, हामी पनि चुनावमा प्रतिस्पर्धा गऱ्यौँ। धरान स्वाभाविक रूपमा वामपन्थीको किल्ला नेकपा एमाले जित्दै आएको, पछि नेकपा माओवादीले जित्यो, फेरि पछि नेकपा एमाले जित्यो। यसो गर्दाखेरि त हामी कम्युनिस्टहरू एकले अर्कालाई चाहिँ जिताउँदै हराउँदै गर्न त सक्यौँ, तर यो देशको उन्नति कम्युनिस्ट पार्टीले लिएको लक्ष्य पुरा गर्न सक्छौँ त भन्दा नसक्ने भयो। त्यसो गर्दाखेरि अब एकताको विकल्प छैन। नयाँ संविधान बनिसकेपछि यो देशमा 7 प्रदेश सहितको सङ्घीय गणतन्त्र स्थापना भइसकेपछि, नेपालको नयाँ संविधान लेखिसकेपछि अब दुईटै पार्टीको उद्देश्य के भयो भन्दाखेरि समृद्धि हासिल गर्ने, विकास हासिल गर्ने, तपाईँ हाम्रो जीवनमा परिवर्तन ल्याउने, यो लक्ष्य चाहिँ एउटै हुन आइपुग्यो। र एउटै लक्ष्य भइसकेपछि ठुलो शक्ति भएको नेपालको कम्युनिस्टहरू छरिँदाखेरि विपक्षीले, काङ्ग्रेसले, हामीलाई फुटाउन चाहनेहरूले रजाई गर्ने अवसर प्राप्त गरे।
यो बाँस झारीको खारो बाटो छ नि, त्यहाँ उता हाम्रो बर्मेली यताको चाहिँ खारो
बाघको छालामा स्यालको रजाई भन्छ नि, हामीसँग बाघको छाला छ, रजाई गर्छ स्यालले।
त्यो भित्र एउटा ढलाइ गरेको बाटो छैन तल जाने।
मैले भन्न खोजेको हामी कम्युनिस्टहरू धेरै छौँ, तर हामी छुट्टा छुट्टै हुँदाखेरि एउटा परिवारभित्र पनि दाइ एकातिर, भाइ एकातिर, बाबुआमा बिच बेमेल हुँदाखेरि जो चाहिँ विपक्षीले शत्रुले खेल्ने ठाउँ पाउँछन्, त्यसरी खेल्ने ठाउँ पाए।
त्यो हाम्रो बर्मेली यता हाम्रो छ नि सामदाङ त्यहाँबाट भित्र एउटा खारो बाटो ढलाइ गरेको छ नि, जाने त्यो ढलाइभन्दा पूर्व।
अब यसो गर्दाखेरि हामी मिल्यौँ भने मात्रै लक्ष्य पुरा गर्न सक्छौँ, एकले अर्कालाई समाप्त गर्न नसकिने रहेछ भन्ने शिक्षा भएपछि दुईवटा कम्युनिस्ट पार्टीहरू मिलेर आज हामी आइपुगेका छौँ।
हेलो।
हाम्रो केन्द्र मिल्यो, प्रदेश मिल्यो, जिल्ला मिल्यो, नगर मिल्यो, वडा मिल्यो र आज यो टोल कमिटी हामी मिलाउँदैछौँ।
म सकेपछि एकछिन यहाँ जान्छु, अनि झर्छु।
यो कारणले यो ऐतिहासिक छ। तपाईँ हामीले यो मिलेको भनेको कोही नेता हुनलाई, कोही प्रधानमन्त्री हुनलाई, कोही मन्त्री हुनलाई, कोही मेयर हुनलाई, कोही संसद हुनलाई होइन।
म यहाँ सकेर तपाईँलाई फोन गर्छु नि म फोन
कम्युनिस्टहरूको उद्देश्य के हो त भन्दाखेरि समाजवाद ल्याउने, यहाँका सम्पूर्ण मजदुर किसानहरूको हकहित गर्ने, हाम्रा छोरा नातिहरूको भविष्य सुन्दर बनाउने, यही देशमा रोजगारी सिर्जना गर्ने, यही आर्थिक उन्नति गर्न सक्ने वातावरण बनाउने।
होइन, भर्सक यहाँ टाइम भर्खर सुरु हुँदैछ, लाग्छ होला हौ झन्। तपाईँ आज आउनुहोस्, म बिहान तपाईँलाई फोन चिया खाने गरी आउँछु यहाँ। ल ल, बिहान भेटौँ न। हवस् हवस् हवस्।
र देशलाई एउटा नयाँ नेपाल बनाउने अभियानलाई जोड्नको लागि यति भएको म यति कुरा राख्न चाहन्छु। पार्टी एकता यसैको लागि भएको हो। अब हामी त्यो पार्टी एकताको स्पिडलाई अगाडि बढाउनुपर्छ। हाम्रो गाइडलाइन माओवादीको छुट्टै थियो, एमालेको छुट्टै थियो। आज नेकपाको गाइडलाइन के भएको छ भने हामी मार्क्सवाद लेनिनवाद मान्छौँ, हामी हाम्रो कार्यक्रम जनताको जनवाद हो, हाम्रो लक्ष्य समाजवाद हो। यति कुरा हामीले मान्नुपर्ने हुन्छ। बाँकी यो टोल कमिटी बनेपछि यसको अन्डरमा तपाईँहरू अहिले ठुलो कमिटी 19 जना मात्रै बन्छ, यहाँ अट्नु भएन भने साथीहरूले अर्को सेल कमिटी बनाएर यसको माताहतमा बनाउनु पर्ने हुन्छ।
सभामुख, यो फुलबारी टोल कमिटी गठन भएको ठाउँ हो।
म पार्टीको विषयमा यति कुरा राख्न चाहन्छु र हाम्रो पार्टीको एकताको स्पिरिट यो हो, मैले यति जानकारी गराउन चाहन्छु।
फुलबारी टोल कमिटी पार्टीको नि त्यहाँको ठाउँ छ।
अब म अलिकति विकास निर्माणको कुरा गर्न चाहन्छु। हाम्रो अगाडि मङ्सिर 14 को निर्वाचन छ।
हजुर,
आदरणीय स्वर्गीय मेयर तारा सुब्बा हामीमा रहनु भएन र हामीलाई एउटा बाध्यता निर्वाचनको आएको छ।
शुक्रबार हो, शुक्रबार हो।
हामीले यो विषयमा विपक्षीहरूले हामीलाई अहिले करदेखि लिएर विकास निर्माणदेखि लिएर सारा कुरामा गलत प्रचार गरिरहेका छन्।
त्यो ज्ञानचोक आएर जस्तै भयो त्यहाँ फुलापाडी ल जस्तो बनाइयो, अनि किशोरजी सदस्य भएर सबै सक्यो है।
यसलाई अब हामीले चिर्नुपर्छ। धरानको विकास कसले गर्यो? त्यो हिजो वामपन्थी उम्मेदवारदेखि लिएर अहिलेसम्मको उम्मेदवारहरू 15 नम्बरको कुराकानी गर्नुहोस्, खोरिया बस्तीदेखि निराजन बस्तीसम्मको विकास कसले गर्यो? नेपाली काङ्ग्रेसले गर्यो कि नेकपाले गर्यो भन्दाखेरि त नेपाली काङ्ग्रेसले गरेको एउटा योजना खोज्नु पर्यो भने यहाँ भेट्न गाह्रो छ। मेरो विचारमा तपाईँहरू पनि भेट्नुहुन्न होला। जतिखेर हिजोको कम्युनिस्ट स्थानीय सरकार सञ्चालनको बेला होस्, पछि संविधान सभा पछिको कुरा होस्, राजनीतिक दलहरूको संयन्त्रमा रहँदाको कुरा होस्, त्यतिखेर पनि राजनीतिक दलहरूको संयन्त्रले चलाउँदाखेरि पनि जतिखेर फुलबारी मार्गको ड्रेनदेखि लिएर चाहिँ आडादेखि लिएर कृष्णपथदेखि लिएर देउराली पथ लगायतका बाटाहरू निर्माण भए अथवा अरू धेरै कुराहरू भए, सुकुम्बासीको घर नम्बरिङका कुराहरू आदि इत्यादि तमाम कुराहरू भए, त्यतिखेर पनि नेकपा माओवादी केन्द्र थियो, नेकपा एमाले थियो, काङ्ग्रेस त यसो साइडमा सहयोग गर्ने टाइपको मात्रै थियो। हामी दाराजी हामी नै थियौँ त्यसमा। त्यसले गर्दाखेरि धरानको तमाम विकासको कुरा पछिल्लो चरणमा वडामा पनि राजनीतिक दलहरू पछि वडा नागरिक मञ्च बन्यो, त्यतिखेर पनि अहिले वडा अध्यक्ष हुनुहुन्छ नरेश हिमाराम कमरेडले त्यतिखेर त्यहाँ हुनुहुन्थ्यो। त्यहाँदेखि यहाँ विकास अहिले निर्वाचनपछि यहाँसम्म आउँदाखेरि जे जति भएको छ सबै नेकपाको नेतृत्वमा भएको छ। यो कुरा हामीले बुझाउनुपर्छ। होला कमी कमजोरी अलिकति हुन सक्छन्, काहीँ काहीँ नमिलेको हुन सक्छन्, तर केन्द्रमा नमिलेका कुराहरू पनि हुन सक्छन्, तर त्यो नभएर हामीले यहाँ भएका कुरा राम्रा कुराहरू हामीले गर्नुपर्छ। केन्द्रमा पनि रेलको कुरा छ, पूर्व पश्चिम रेलमार्ग अहिले डिपिआर हुँदैछ। हामीले 5-10 वर्षमा रेलमा हिँड्ने वातावरण बन्छ, तर एकैचोटि त अहिले बन्दैन। किन नाप्नु पर्यो, जाँच्नु पर्यो। तपाईँहरूलाई थाहा छ एउटा घर बनाउन, नक्सा बनाउन कति समय लाग्छ, बाटो बनाउन कति समय लाग्छ। अहिले विराटनगर जाने बाटो बन्दैछ, हामीले देख्दैछौँ, समय लागिराखेको छ। यसो गर्दा समय त लाग्छ। मलाई लाग्छ अबको कार्यकालभित्र वडा समितिको अध्यक्ष सदस्यज्यूहरूको कार्यकालभित्र 15 नम्बर वडामा सायदै पिच गर्ने ठाउँ रहँदैन मेरो विचारमा। बाँकी अरू रहेको काम अनि बढाउनु पर्ने हुन्छ, अनि वडालाई कसरी नयाँ ढङ्गले लाने भन्ने फेरि अर्को योजना बनाउनु पर्ने हुन्छ। अहिले आधारभूत कामहरू अगाडि बढिरहेको छ, मलाई विश्वास छ त्यो पुरा हुन्छ, उहाँहरूकै नेतृत्वमा अगाडि बढ्छ र हामी त्यो ढङ्गले अगाडि बढ्छौँ। विपक्षीहरूले प्रचार गरेको कुराहरू कतिपय धरानको खानेपानी एक थरी साथीहरूले फेल भयो भनिरहेका छन्। 15 नम्बर वडामा तपाईँहरूले पानी पिइराख्नु भएको छ, यो आयोजना फेल भयो कि सफल भइरहेछ तपाईँहरूलाई थाहा छ। हिजो कस्तो समस्या थियो, आज कस्तो छ। होला काहीँ काहीँ त्रुटिहरू होलान्, काहीँ काहीँ उच्च अलि गहिरो भएको ठाउँमा कतै कतै नमिलिरहेको होला पक्कै, तर समग्रमा पानी आइरहेकै हुनुपर्छ मेरो विचार। त्यस्तै गरेर बस स्ट्यान्डको काम अगाडि बढेको छ, त्यस्तै गरेर चाहिँ एयरपोर्टको काम अगाडि बढिरहेको स्थिति छ। कोरिडोर सर्दु र सेउतीमा अहिले ठुलो रकम आएको छ, 13 करोड प्रदेशबाट मात्रै आएको छ। यहाँ 15मा पनि 5 करोड होइन अध्यक्षज्यू, 5 करोडको चाहिँ 9 करोडको चाहिँ टेन्डर अगाडि बढ्ने प्रक्रियामा छ।
509 करोड।
र त्यस्तै गरेर प्रदेश सरकारबाट मात्रै धरानमा अहिले यो वर्ष मात्रै 50 करोडभन्दा बढी पैसा परेको छ। माननीयज्यूहरूकै नेतृत्वमा 13 करोड पैसा त हिजै मात्रै विनियोजन भयो। 6 करोड निर्वाचन सङ्घीय निर्वाचन क्षेत्रको, 5 करोड ख र क को दुईवटा निर्वाचन क्षेत्रको र 50-50 लाख संसद विकास कोषको कार्यक्रम 13 करोडको हिजै मात्रै अब आचार संहिता लाग्दैछ, हिजै मात्रै विनियोजन भइसकेको स्थिति छ। होला हाम्रो टोलमा नपर्न सक्छ, जहाँ आवश्यक छ त्यहाँ अहिले हुन सक्छ, हामीमा पनि अब थप गर्दै जानुपर्छ। तर आज नेकपाको नेतृत्वमा यति धेरै काम भएको छ, यो कुरा हामीले प्रचार गर्नुपर्छ।
सर्दुमा तपाईँ चतरा जानुभयो भने पुल त्यत्रो बन्दैछ, त्यो भनेको एउटै पुल सर्दुको 35 करोडभन्दा बढी हो। विष्णु पादुका तपाईँ जानुभयो भने तल पुल बन्दैछ, त्यो 7 करोडभन्दा बढीको पुल हो। माथि चिम्ले डाँडा जानुभयो भने त्यहाँ पनि पुल टेन्डर भइसक्यो, त्यो अब यो वर्षबाट काम सुरु हुन्छ। खत्रीधारा तलतिर काठे पुल, बगरकोटको पुल बन्यो, तल खोरियाको पुल बन्दैछ, अँधेरीमा बन्दैछ, सेउतीमा तल बनिसक्यो, श्याम यही ठाउँको पनि सर्वेको प्रक्रियाहरू अगाडि बढिरहेको छ। भनेपछि रङ्गशाला तपाईँ हेर्नु भने क्रिकेट मैदान बनिरहेको छ, माथिको स्टेडियम हिजो के थियो आज कहाँ पुगिरहेको छ। भनेपछि विकासका कुराहरू पनि टोल टोलमा पिचका कामहरू अगाडि बढिरहेका छन्, ड्रेनका कामहरू अगाडि बढिरहेका छन्। भनेपछि विकासमा नेकपाले यो नगरेर के गर्यो? अर्बौँको पैसा ल्याउन सक्ने तागत कोसँग रहेछ भन्दाखेरि नेकपासँग रहेछ छ। भनेपछि यो कामलाई हामीले अगाडि बढाएका छौँ। सुकुम्बासी बस्तीहरूमा पनि बिजुली, पानी, धारा लगायतका कामहरू अगाडि बढेको छ र त्यतिखेर आन्दोलन लगायत सहमतिमा अहिले वडा अध्यक्षज्यू पनि त्यतिखेर हामी सँगसँगै थियौँ र अहिले त्यो कामले मूर्त रूप लिँदैछ र यो पनि छिट्टै सम्पन्न हुनेछ र हामी नयाँ ढङ्गले धरानको विकास र प्रगतिलाई अगाडि बढाउनेछौँ। र तपाईँ हामी यो कुरालाई आत्मसात गर्दै मङ्सिर 14 गतेको निर्वाचनमा नेकपाले दुईवटा पार्टी मिलिसकेपछि हिजोको हाम्रो मत होइन, दुईटा पार्टी मिल्दाको मत होइन, यति हामीले काम गरिसकेपछि, यति धेरै योजनाहरू हामीले सञ्चालन गरिसकेपछि, हाम्रा धरानका जनप्रतिनिधिहरूले जनताको मन जित्दै अगाडि बढिसकेपछि अब धरानमा दुई तिहाईले विजय गर्नुपर्छ। त्यसका लागि तपाईँ हामी एक ढिक्का भएर लाग्नुपर्छ, मनहरू मिलाउनुपर्छ, मस्तिष्कहरू मिलाउनुपर्छ, भावनाहरू मिलाउनुपर्छ, हिजोको कुरा सबै बिर्सिनुपर्छ, होला तिता मिठा नमिलेका कुराहरू मिलाउँदै जानुपर्छ। यसका लागि तपाईँहरू तयार हुनुहोस्, हामी पनि तयार छौँ र आम जनसमुदायलाई पनि, फुलबारीवासी यो टोलवासी जनसमुदायलाई पनि यो कुरा तपाईँहरूले पुर्याउनुहोस्। यही तपाईँहरूलाई आग्रह र अनुरोध गर्दै फेरि पनि अन्तिममा म अस्ति सकिसकेको विजयादशमी, आउँदै गरेको तिहार, छैठ, नेपाल सम्बत, ईद, उधौली उभौली, चासो, लोसार, क्रिसमस लगायत सम्पूर्ण चाडपर्वहरूको अवसरमा हार्दिक हार्दिक तपाईँहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको व्यक्तिगत, तपाईँहरूको परिवारको सबैको प्रगति, उन्नति र समृद्धिको कामना गर्दै म मेरो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त अभिवादन, ल सलाम।
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि